कुरै पनि मलाई होइन, माइक चेक गर्नुको लागि मात्रै लिने भनेको, अलिकति हेर्नलाई।
अस्ति अस्ति पुरा बोले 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 पुरा आवाज थिएन नि, डेट थियो नि मेरो नि अनलाइनमा है।
त्यस्तो हुन्छ नि कति। ल हेलो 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 भयो।
भएको। ल एक्सन है,
ल एक्सन भन्ने हुन्छ।
एक्सन।
ल सुरु। एक्सन भनेर हाँस्नु,
अनि मुभीमा के अब ल सुरु गर भन्छ, क्यामेरा रोल भयो, यता एक्सन भन्नु थाहा हुन्छ कि मलाई, हामीले एक्सन भन्नुपर्छ कि
एक्सन भनेर चाहिँ नि हाँस्नु पर्ने कुरा चाहिँ के छ?
पुरा या हो क्या अझै भएन, क्यामेराम्यान भएन, एक्सन भन्ने हाँसो कहाँ हुन्छ यसरी यो।
ल ल एक्सन है।
अति बिला भयो क्या।
ल एक्सन भन्दा हाँस्नुहुन्छ अनि।
ल ल
ल लिउँ
ल ल सुरु गरौँ है। सुरु छ होइन।
ल सुरु छ।
नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई अधिरा फिल्म्समा हार्दिक स्वागत गर्न चाहन्छु। मसँग स्पेसल गेस्ट हुनुहुन्छ, एकदमै ब्युटिफुल, एकदमै ट्यालेन्टेड, अब हट भनौँ भने त अब जाडो जानु आँट्यो होइन। सो मसँग हुनुहुन्छ संज्ञा श्रेष्ठ। त्यसै गरी म तपाईँको साथमा मिरान लिम्बू छु। आज म संज्ञासँग धेरैभन्दा धेरै कुराकानी गर्नेछु। उहाँले चाहिँ मट्टीमालादेखि ग्ल्यामर इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ पाइला राख्नु भएको छ। सो के कसो हुँदैछ उहाँको लाइफसँग रिलेटेड कुराकानी गर्नेछु। फर्स्टमा उहाँलाई हजुरलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you.
So अब मैले चाहिँ तपाईँलाई फर्स्ट टाइम भेटेको, बाई the way तपाईँको गीतहरू हेरिरहेको थिएँ, म चाहिँ तपाईँको फ्यान होइन। फर्स्टमै फिडब्याक दिनु मन पऱ्यो। सो मट्टीमाला पछाडि के गर्दै हुनुहुन्छ, यहीँबाट सुरु गरेँ।
बिसाइड मट्टीमाला पछाडि मैले चाहिँ मेरो लाइक म्युजिक भिडियोजहरूमा फोकसमा भएँ, प्लस अब त्यो टिभीसी एड्सहरू पनि गर्दैछु, प्लस मेरो आफ्नो इन्ट्रेस्टहरू हबिज जस्तो लाइक बक्सिङ, मेरो क्लास डान्स क्लासहरू चाहिँ अलिक जोइन गर्नु, अब बक्सिङ चाहिँ गरिरहेको छु, क्लास जोइन गरेको छु, डान्सिङ क्लासहरू चाहिँ एक्टिङ क्लासहरू फेरि पनि लिनेमा क्लासमा अब तयारीमा छु म।
कति भयो लिँदै गर्नुभएको boxing class?
It's been like 2 months भयो। अब खास बक्सिङ चाहिँ एउटा इन्ट्रेस्ट पनि भएर हो, प्लस अब कुनै मुभीमा पनि अलिकति यसमा प्लस पोइन्ट हुन्छ भनेर पनि बक्सिङ जोइन गरेँ। अब अहिले चाहिँ म एपिएफमा बक्सिङ सिक्दैछु, आर्म पुलिस फोर्समा। अब 2 महिना जति भयो, अब give my continue for that also.
Okay, यो बक्सिङले चाहिँ तपाईँको फिल्म करियरमा के सपोर्ट गर्छ होला जस्तो लाग्छ यहाँलाई?
First and foremost त अब it's like मेरो हबिज इन्ट्रेस्ट भयो, बक्सिङ चाहिँ पहिलादेखि सिक्न मन थियो, स्पोर्ट्समा चाहिँ इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि। प्लस यसमा चाहिँ अलिकति बक्सिङमा चाहिँ कस्तो हुन्छ नि, तपाईँको फिजिकली नै तपाईँको फिट हुन्छ, तपाईँको प्लस एक्टिभ पनि भइन्छ र कस्तो हुन्छ नि अब बक्सिङमा गएपछि तपाईँको मेन त वेट पनि अलिक मेन्टेन हुन्छ जस्तो लाग्यो मलाई होइन, किनकि like we have to hard exercise into in core exercise भएको कारणले गर्दाखेरि चाहिँ बक्सिङले गर्दाखेरि वेट मेन्टेन पनि हुने, प्लस अलि आफ्नो इन्ट्रेस्ट पनि भएको कारणले गर्दाखेरि र आगामी दिनहरूमा चाहिँ अलिक रोल्सहरूमा पनि अलिकति अब एक्सन मुभीहरूको लागि पनि अलिकति म त्यसको लागि पनि प्रिपेयर हुन खोजिरहेको छु।
वेट अलिक मेन्टेन हुन्छ भने जस्तो कुरा गर्नुभयो होइन। सो आफूले आफूलाई फिल गर्दाखेरि चाहिँ कति मेन्टेन भइसक्यो यहाँको?
अब पहिलाको मट्टीमाला भन्दा चाहिँ अहिले चाहिँ फार बेटर, अलिकति वेट गेन भएको, लुज भएको छ मेरो चाहिँ अहिले चाहिँ।
सो मट्टीमालादेखि डेब्यू गर्नुभयो नेपाली फिल्म इन्डस्ट्रीमा होइन, त्यस पछाडि मुभीको प्लानिङहरू के हुँदैछन् यहाँको?
मुभीको प्लानहरू लाइक अब मुभीहरूको लागि अफर पनि आइरहेको छ, तर अहिले चाहिँ अलिकति अनि I need some hard work, अझै पनि अलिकति मलाई म अलिकति सार्पन गर्नुपर्छ धेरै कुरामा भनेर अहिले चाहिँ म क्लासेसहरू जोइन गरिरहेको छु। र after Dashain I was planning to join like dance class, अनि अझै एउटा एक्टिङ क्लास पनि फेरि पनि जोइन गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो फिडब्याकको कुराकानी गरौँ होइन। तपाईँको फर्स्ट मुभी थियो मट्टीमाला होइन। सो कस्तो फिडब्याक आयो दर्शकबिनहरूबाट, तपाईँको आफ्नो साथीसँग फ्यामिलीहरूबाट भयो नि?
अब this is my first, that was my first movie, अनि प्रडक्सन सबै नयाँ, म पनि आफै कलाकार नयाँ भएको कारणले गर्दाखेरि चाहिँ फिडब्याक राम्रै छ, राम्रै थियो र स्टिल पनि मैले चाहिँ धेरै कुरामा चाहिँ आफूलाई रेक्टिफाई गर्नुपर्नेमा म आफूले पनि आफूलाई चाहिँ त्योमा देखेँ। त्यस कारणले गर्दा चाहिँ अहिलेको दिनमा चाहिँ मैले अब नेक्स्ट मुभीहरूकोमा चाहिँ पहिलाको जस्तै अलिकति मेरो जुन चाहिँ मिस्टेक्सहरू, जुन करेक्सन गर्नुपर्ने कुराहरूमा चाहिँ मैले यसमा गर्नुपर्छ भन्ने कारणले गर्दा मैले त्यसमा चाहिँ अलिक कभर गर्दैछु र फिडब्याक्सहरू चाहिँ सबै राम्रै छ, साथीभाइकोबाट फ्यामिलीबाट पनि सपोर्ट राम्रै छ।
ओके, अलिकति नराम्रो फिडब्याक पनि हुन्छ होइन, सबै एउटा कामको राम्रो नराम्रो सबै पक्ष हुन्छ। सो नराम्रो चाहिँ के पर्छ त्यो मुभी?
नराम्रो भन्दा यस्तो नराम्रो केही पनि छैन मट्टीमालामा, तर जस्तै जति पनि मेरो साथीभाइहरूले एक्सपेक्टेसन गरेको जस्तै मेरो रोल जुन चाहिँ अब एकदम लामो रोल जुन चाहिँ उहाँहरूले एक्सपेक्ट गर्नुभएको थियो, त्यसमा चाहिँ मेरो सानो मात्रै भूमिका, धेरै फुल होल मुभीमा मेरो धेरै त्यति लामो रोल नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति डिसेटिस्फाई त्योमा हुनुहुन्छ भएको छ। तर चाहिँ नेक्स्ट मुभीमा चाहिँ अब they are like planning to see me in whole स्टोरीमै, अझै म भएको भए चाहिँ अलिकति they are happy भनेर त्यो कुरा छ। तर पहिला त्यस्तो नराम्रो भनेर डिसएडभान्टेज ड्रब्याक्सहरू त केही पनि छैन।
ओके, सो एक्टिङ फिल्डमा र फिल्म इन्डस्ट्रीमा भर्खर भर्खर सिक्दै हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ तपाईँ होइन? सो मटिमालादेखि चाहिँ के कुरा सिक्नुभयो त? एउटा कलाकारमा हुनुपर्ने कुरा चाहिँ के के रहेछ त?
कलाकारमा हुनुपर्ने कुराहरू भन्दा जस्तो तपाईँ कस्तो हुन्छ नि, लाइक सबै ठाउँमा फ्लेक्सिबल हुनु पऱ्यो मेन चाहिँ। Because I was a past म ब्याङ्कर थियो, म पहिला ब्याङ्कमा काम गर्ने। कस्तो भने हामी फ्लेक्सिबिलिटिज कस्तो हुन्छ नि, जस्तो कलाकार पनि जुनै ठाउँमा पनि we have to adjust के। जस्तै अब किनकि मुभी फिल्डमा चाहिँ लाइक सुटिङ गर्ने क्रममा चाहिँ हामी धेरै ठाउँमा जानुपर्ने हुन्छ। तपाईँ घाम पानी भयो, तपाईँको ठाउँ भेन्यूदेखि लिएर जस्तै कहिले गाउँतिर गयो भने गाउँकै ठाउँमा चाहिँ एडजस्ट गर्नुपर्ने भयो, होटलहरूमादेखि लिएर खानपानमादेखि लिएर। यसमा चाहिँ कस्तो हुन्छ तपाईँको, हामी चाहिँ कस्तो नि यो मुभी लाइनमा यो इन्डस्ट्रीमा आए चाहिँ सबैसँग मान्छेसँग चाहिँ मान्छे अनुसार व्यवहार गर्नु पऱ्यो, त्यसै अनुसार ढल्नु पऱ्यो। र कस्तो पनि हुन्छ तपाईँको फ्रेन्डली नेचर हुनु पऱ्यो कि म हुँ भन्ने, म यो खान्न, म यसरी बस्दिनँ, मलाई यो भन्ने डिमान्डेड चाहिँ हुनु भएन। र ठाउँ र मान्छे अनुसार चाहिँ तपाईँको त्यो सस्टेन हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सो पास्टमा ब्याङ्कर थिएँ भन्नुभयो होइन? सो अब कुन चाहिँ बेस्ट होला तपाईँको लागि चाहिँ रोज्नु पर्दाखेरि?
अनि ब्याङ्किङ मैले त पहिला पनि इन्टरभ्यू भन्दै आएँ, ब्याङ्किङ is a professional भयो, यो पनि यो प्रोफेसनल पनि हुन सकिन्छ यसमा। तर मेरो चाहिँ यो चाहिँ कस्तो नि, I will give my continue in this media also, media फिल्डमा पनि। तर ब्याङ्कर is a banker, एउटा जब नै भयो, यो पनि हो। तर मैले दुवै ठाउँमा चाहिँ टाइम मिलाएर म यसमा पनि इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि now days also म म्युजिक भिडियो गरिरहेको छु, because time is all about how you manage the things भन्ने कुरा हुन्छ। तपाईँले कसरी म्यानेजको धेरै हबिजहरू हुन्छ, इन्ट्रेस्ट हुन्छ, ब्याङ्कर मात्रै भन्ने पनि हुँदैन, केटी मान्छे हो, धेरै कुरामा इन्ट्रेस्टेड हुन्छ। सो त्यो तपाईँको टाइम म्यानेजमेन्टको कुरामा डिपेन्ड्स पर्छ, how you manage yourself. So if you manage in one thing त तपाईँले धेरै कुरामा पनि तपाईँले आफूले चाहेको इन्ट्रेस्टहरू चाहिँ तपाईँले चाहिँ इच्छा पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, एउटा सक्षम नारी लाइक तपाईँ होइन, तपाईँ जस्तो हुन धेरैजना चाहनुहुन्छ, तपाईँले धेरै अनुभवहरू बटुल्नु भएको छ। सो अब तपाईँ पनि नयाँ हुनुहुन्छ, तर जति पनि नयाँ कलाकारहरू, नयाँ गर्ल्सहरू इन्डस्ट्रीमा आउन चाहनुहुन्छ होइन, सो तपाईँले भन्नुपर्ने कुरा चाहिँ के हो?
लाइक the movie, यो media field is very good platform to like promote yourself र एउटा ग्रुम हुने एउटा प्लेटफर्म पनि हो यो। पहिला जस्तै मुभी इन्डस्ट्रीमा जति पनि हामी नेगेटिभ सुन्थ्यौँ त्यो अहिले छैन, because ladies भन्नेमा कस्तो हुन्छ नि, there is so many डिसएडभान्टेजहरू हुन्छ, एडभान्टेज हुन्छ, प्लस पोइन्ट र नेगेटिभ पोइन्ट पनि हुन्छ। त आफूमा डिपेन्ड्स पर्छ, डिपेन्ड्स हुन्छ कसरी आफूलाई लिने, how you carry yourself, how you portray yourself के। त किनकि हरेक कुरामा जस्तै मिडियामा मात्रै होइन, हरेक तपाईँको बिजनेस फिल्डमा पनि भयो, ड्रब्याक्सहरू हुन्छ, नराम्रो पोइन्ट्सहरू हुन्छ। तर अहिलेको यो चाहिँ मुभी मिडिया इन्डस्ट्रिजहरूमा चाहिँ कस्तो भने नराम्रो भन्न मिल्दैन, लाइक पहिलाको भन्दा is very good platform to promote yourself, like तपाईँको आफ्नो क्वालिटिजहरू, तपाईँको आफ्नो हिडन ट्यालेन्टहरू देखाउन सक्नुहुन्छ। यसको लागि चाहिँ मैले चाहिँ अहिले आउने जति पनि यङ्गस्टर्सहरू होस् या न्यू कमर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने, तपाईँले राम्रो काम गर्नुहुन्छ भने like if you think it's good then it will obviously be good. नराम्रो सोच्नु भयो भने आफूमा नराम्रो हुने हो, राम्रो सोच्नु भयो भने obviously it will be nice. तर यो मिडिया फिल्ड, यो मुभी क्षेत्र भन्ने जति पनि छ नि, यसमा चाहिँ नराम्रो भन्न चाहिँ मिल्दैन। नयाँ कलाकारहरूलाई यही प्लेटफर्मबाट चाहिँ आफूलाई अलिकति तपाईँको देखाउन सकिन्छ, आफ्नो जस्तै कलाहरू भयो, आफूलाई रिप्रेजेन्ट गर्न सकिन्छ। त्यो
सो लास्ट टाइम चाहिँ तपाईँले एक्टिङलाई नै रोज्नु भएको छ होइन? अब धेरै फिल्डहरू थियो होला जस्तो कि तपाईँले अपनाउन सक्नुहुन्थ्यो, तर एक्टिङलाई नै रोज्नुभयो। सो यसको कारण चाहिँ के हो, मेन कारण चाहिँ?
कारण भन्नाले अब लाइक केटी मान्छे हो म होइन, भन्नुपर्दा लाइक इन्ट्रेस्ट धेरै हुन्छ, तर मुभीहरू पनि पहिला धेरै हेर्ने भएको कारणले गर्दाखेरि अलिक म अलिकति अब चुलबुल टाइपको छु कि, मलाई त्यस्तो त्यस्तो हुन्छ नि एक्टिङ्सहरू भयो। फेरि ममा धेरै क्यारेक्टर्सहरू जस्तो म बक्सिङ पनि गर्छु, लाइक अब लाइक वर्किङ लेडी, म मुभी पनि गर्छु। अनि मान्छे साथीभाइले भन्छ कि तिमी त के के गर्छौ, घरि के घरि के घरि के, because passion एउटा भयो, इन्ट्रेस्ट एउटा, हबी एउटा भयो। तपाईँको कस्तो हुन्छ नि, मलाई चाहिँ सबै ठाउँमा चाहिँ लाइक आफ्नो चाहेको इच्छा पुरा गर्नलाई चाहिँ जस्तै इन्ट्रेस्ट भएको कुरामा चाहिँ अगाडि बढ्दा राम्रो, तर त्यहाँ निरन्तर दिनु पऱ्यो। अब यो होइन कि धेरै कुरा गर्न मन लाग्यो भने सबै कुरा गर्दै छोड्ने होइन, र डेडिकेट भएर चाहिँ डेडिकेसन दिएर चाहिँ अब म बिजनेस लेडी, अब मेरो भनौँ म अब वर्किङ लेडी, यो छुट्टै पार्ट भयो। बिसाइड that म स्याटरडे यताउति म आफ्नै फन गर्छु, साथीभाइसँग घुम्छु, रमाइलो गर्छु। अब मेरो गर्नुपर्ने ठाउँ जिम, बक्सिङ, किनकि त्यो त टाइम मिलाएर गर्ने हो नि त। त्यही भएर चाहिँ यो चाहिँ आफूलाई इन्ट्रेस्ट लागेको कुरामा चाहिँ गर्दा बेटर जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो अब इन्ट्रेस्टको कुरा भयो होइन, सो कामको कुरा भयो, तर अब तपाईँले धेरै बुझ्नु भएको छ, अब भनिसक्नु भइसक्यो होइन। सो खुसी भनेको चाहिँ के होला त तपाईँलाई एक्सप्लेन गर्नु पर्दाखेरि?
ह्याप्पिनेस भनेको जस्तै कस्तो हुन्छ, खुसीलाई के भन्छ तपाईँ आफ्नो इन्टायर जस्तै तपाईँलाई कस्तो हुन्छ नि, what you feel, खुसी भन्ने कुरामा सबै कुरा डिमान्ड यो डिजायर फुलफिल हुँदैमा यसलाई खुसी हुन्छ भने छैन। सानो सानो कुरामा ह्याप्पिनेस जसलाई तपाईँले दिन सक्नुहुन्छ र सानो सानो कुरामा तपाईँको अरूको ह्याप्पिनेस आफूले लिन सक्नुहुन्छ, त्यही नै खुसी जस्तो लाग्छ। Because खुसी भन्दैमा आफूले डिमान्ड डिजायर भएको कुरा फुलफिल हुँदैमा त्यसलाई खुसी भन्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ। इन my perception म त जहिले पनि हाँस्ने मान्छे, म जे कुरामा पनि खुसी हुन चाहन्छु र खुसी पनि हुन्छु, because म सानो सानो कुरामा चाहिँ सेटिस्फाई हुन सक्नु पऱ्यो मान्छेबाट चाहिँ। सेटिस्फाई जो मान्छे सानो सानो कुरामा सेटिस्फाई हुनसक्छ, त्यो मान्छेले अभियसली अटोमेटिकली खुसी चाहिँ त्यहाँबाट पनि प्राप्त गर्न सकिन्छ।
ओके, सो फिल्म इन्डस्ट्रीमा आउनुभएको छ होइन, अब म्युजिक भिडियोहरू पनि टन्नै छ यहाँको, अब यात्रा अझै लामो छ होइन, सुरु मात्रै हुँदैछ। सो फ्यामिली हामीलाई एकदम चाहिन्छ कि फ्यामिलीबाट चाहिँ सपोर्ट हुनु एकदमै आवश्यक छ। सो तपाईँको कन्डिसनमा कुरा गर्नुपर्दाखेरि चाहिँ फ्यामिली सपोर्ट कतिको छ यहाँ?
My family is so supportive because every कुरामा त फ्यामिलीको सपोर्ट चाहिन्छ, because म वान अफ सपोज इक्जाम्पल अब पुरा तपाईँको चाहिँ वान अफ the अब नाम कहलेको कलाकार भयो, तर फ्यामिलीको सपोर्ट छैन भने त्यो मान्छे कहिले पनि खुसी पनि हुँदैन है, डेफिनेटली। तर कति कोही फ्यामिलीहरूले सपोर्ट गर्नु हुँदैन, अब सपोर्ट गर्नलाई चाहिँ लाइक कन्भिन्सिङ गर्नुपर्ने पर्ने हुन्छ। तर मेरो फ्यामिली जस्तो कस्तो छ भने लाइक अलरेडी सपोर्ट गर्नुहुन्छ, किनकि छोरी मान्छे, मेरो छोरीले चाहिँ नराम्रो काम गर्दैन, what ever C do उसले पक्कै पनि राम्रो बुझेर गरेको होला भनेर उहाँले सोच्नु भएको छ। र उहाँले एभ्री टाइम जुनै फिल्डमा पनि म बक्सिङ गर्छु नाइ भन्नु हुँदैन, किन गर्ने भन्नु हुँदैन, if you want then do, म म्युजिक भिडियो गर्छु, if you want do, तिम्रो राम्रो लाग्छ राम्रो गर, because they knew कि अबको यो एजमा चाहिँ रङ राइट छुट्याउने क्यापेसिटी ममा भएको कारणले गर्दाखेरि चाहिँ उहाँबाट चाहिँ मलाई फुल्ली सपोर्ट छ घरबाट चाहिँ।
वाउ, एकदमै खुसी लाग्यो होइन। सो अब नेपालमा धेरैजना हिरो हिरोइनहरू हुनुहुन्छ, धेरैजना चलेको हुनुहुन्छ, आफ्नो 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 पर्सनल हुन्छ नि त, मलाई यो मनपर्छ मलाई यो मन पर्दैन भन्ने कुरा। नेपालको कन्डिसनमा चाहिँ तपाईँलाई को मनपर्छ नेपालको हिरो हिरोइनहरू?
अब एक्टर एक्ट्रेसमा एक्टरमा कुरा गर्दाखेरि सबैजना इक्वली अब राम्रो हुनुहुन्छ। अब राम्रो भन्नाले फेसमा जज गर्ने चाहिँ होइन, उहाँको एक्टिङ, उहाँको जस्तो मेहनतले नै जाने हो। सबैजना कलाकार मलाई इक्वली लाग्छ, because मलाई यो मुभी इन्डस्ट्रीमा आएर के फिल भयो भन्दाखेरि every single moment counts, every single moment counts, because हामी अफिसमा बस्दा कस्तो हुन्छ नि, बिहानदेखि बेलुकासम्म काम गर्ने हुन्छ, एसीमा बसेर हुन्छ, भित्र बसेर। तर यहाँ चाहिँ घाम पानीदेखि लिएर तपाईँ ट्राभलिङ गर्नेदेखि लिएर एभ्री ठाउँमा यति डिफिकल्टी छ कि त्यो डिफिकल्टी हेरेर चाहिँ मलाई चाहिँ एकदम टफ लाग्यो। जस्तै म ब्याङ्कमा काम गर्दा पहिला चाहिँ कस्तो हुन्छ नि, ओहो टु टफ बिहानदेखि बेलुकासम्म भन्ने हुन्थ्यो। तर यो फिल्डमा आएपछि एभ्री सिङ्गल थिङ पनि इभन 5 मिनट्स पनि घाममा बसेर तपाईँ एक्टिङ गर्नुहोस् होइन, तपाईँको खानपिनदेखि लिएर टाइमदेखि लिएर तपाईँको इभन बिरामी भए तापनि we have to work for hard for that things, because एउटा कलाकारले गर्दा होल इन्टायर टिमलाई नै इफेक्ट पर्ने हुन्छ। त्यो कारणले पनि चाहिँ कस्तो हुन्छ नि, अब इन्टायर टिमलाई इफेक्ट नपर्नको लागि चाहिँ आफूले पनि अलिक मिहिनेत गर्नुपर्ने हुन्छ। बिरामी भए तापनि ओके म गर्छु भन्ने खालको त्यो डेडिकेसन्स पनि हुन्छ। प्लस एउटा चाहिँ त्यो गर्दाखेरि मेरो सबै इन्टायर टिमलाई इफेक्ट पर्छ है भन्ने कुरा नि हुन्छ। त्यही भएर चाहिँ सबै कलाकार चाहिँ मलाई इक्वल लाग्छ, because there hard वर्क्सहरू, डेडिकेसन्सहरू, एफोर्ट्सहरूदेखि लिएर चाहिँ अब सबैजना एक साइडको हुनुहुन्छ।
तर यस्तो हुन्छ नि, मलाई चाहिँ उसको चाहिँ त्यो राम्रो लाग्छ, म चाहिँ यो कुराहरू चाहिँ उहाँदेखि सिक्न पाए हुन्थ्यो भन्ने खालको एउटा हुन्छ नि।
अब मलाई चाहिँ कस्तो नि, अब सबैजना कलाकार छ, तर मेन चाहिँ अब केकी अधिकारी पनि सिज लाइक अलिकति मलाई चाहिँ उहाँको एक्टिङदेखि लिएर अब धेरै पहिला एक्टिङ गर्दै हुनु, उहाँको एक्टिङमा राम्रो लाग्छ। केकी अधिकारी भयो, अब अलि एक्ट्रेसको नाम लिनु पर्दाखेरि, अब एक्टरको नाम लिनु पर्दाखेरि चाहिँ अब सबैजना राम्रो हुनुहुन्छ। लाइक अब राजेश हमालजी हुनुहुन्छ, उहाँ पनि एउटा उहाँको मुभी अहिले हेर्छु म, पुरानो पुरानो पहिलाको मुभीहरू हेरिरहेको हुन्छु। उहाँको एक्टिङदेखि करिश्मा मानन्धर भयो, मैले रिसेन्टली हिजो पनि उहाँको पुरानो पुरानो मुभी हेरेको थिएँ, किनकि त्यो फेजमा गर्नुभएको एक्टिङहरू अहिलेको जेनेरेसनमा मान्छेहरूले गर्न पनि अलिक गाह्रो हुन्छ जस्तो लाग्छ क्या त्यतिखेर चाहिँ। त्यही मलाई चाहिँ अलिक राजेश हमालै मनपर्छ।
ओके, सो नयाँ कलाकारहरू अब जस्तो कि तपाईँहरू जस्तो कलाकारहरू धेरै जसो इन्डस्ट्रीमा आउनुहुन्छ र जानु पनि हुन्छ होइन, कतिजना आउनुभयो कतिजना जानुभयो भन्ने काउन्ट गर्नै गाह्रो छ कि होइन। सो किन यस्तो भइरहेछ होला, यो प्रविधिलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यस्तो छ, तपाईँको चोइसको कुरा आउँछ र तपाईँको कस्तो हुन्छ नि मान्छेको अलिकति कति कुराहरू चाहिँ नेपालमा चाहिँ ल्याकिङ पनि छ जस्तो लाग्छ मलाई चाहिँ, इन टर्म्स अफ, किनकि अब जस्तै जतिसुकै एजुकेटेड भए पनि जतिसुकै जे भए पनि मुभी इन्डस्ट्रीमा अहिले त राम्रो हुँदै गइरहेछ, तर इन टर्म्स अफ बाहिरको हलिउडहरूको बलिउडको कम्पेरिजनमा पनि हेर्दाखेरि like we are lacking in so many things, जस्तै बिजनेसमा होस् या मुभी इन्डस्ट्रीमा होस्। र मान्छेहरूले त्यही त हो, जहाँ धेरै अपर्च्युनिटी हुन्छ त्यहाँ नै जाने गर्छ। जस्तै it's not about money, पैसाको कुरा होइन, तपाईँको फेसिलिटिजहरू भयो। जस्तै यहाँ अब कति कुराहरू कलाकारहरू यहाँ आउनुहुन्छ, तर यहाँ पनि नेपालमा माइट बी समथिङ केही कमी भएर नै उहाँहरू चाहिँ सिक्नलाई होस् या त्यो अपर्च्युनिटी ग्र्याब गर्नलाई बाहिरतिर जानुहुन्छ होला, चेन्ज गर्नुहुन्छ होला आफ्नो अकुपेसन्सहरू। अब उहाँको त चोइसको कुरा र थिङ्किङको कुरा आउँछ, पर्सेप्सनको कुरा आउँछ, why like किन जानुहुन्छ भने। मेरो विचारमा चाहिँ धेरै कुराहरूमा चाहिँ ल्याकिङ भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो आफूले चाहिने डिमान्ड्सहरू चाहिँ अलिक पुरा गर्नको लागि चाहिँ यो आफ्नो फिल्डबाट चेन्ज गरेर अर्को फिल्डमा जानु जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँ ब्याङ्कमा काम गरिसक्नु भएको मान्छे, धेरै जसो अहिले यङ्स्टरहरूको चाहना भनेको चाहिँ ब्याङ्कमा काम गर्ने वा होइन, अब तपाईँ चाहिँ त्यसलाई पनि एकैछिनको लागि साइड ल्याएर अब यता फिल्म इन्डस्ट्रीमा आउनु भएको छ होइन। सो तपाईँले त्यो ब्याङ्कमा काम गरिसक्नु भएको मान्छे अभियसली त्यसमा धेरै सजिलोहरू थियो होला मेरो विचारमा होइन। अब यता एकैचोटि फिल्ममा आउनुभयो, यसमा धेरै कुराहरू गाह्रो पनि छन् र अब स्यालेरी वाइज कुरा गर्नु पर्दाखेरि होइन, कामको कुरा गर्नुपर्दा पनि अलिकति सर्भाइभ गर्नु गाह्रो हुन्छ कि भन्ने कुराहरू पनि धेरै आउँछन् र तपाईँको आफ्नो विचार चाहिँ के छ यसमा चाहिँ, कतिको सर्भाइभ गर्नुको सजिलो हुन्छ मुभीमै मात्र काम गरेर?
अब इन टर्म्स भन्नुपर्दाखेरि ब्याङ्कमा 10 वर्ष काम गरेँ होइन, ब्याङ्कमा सजिलो छैन अभियसली, हेर्दाखेरि सजिलो जस्तो लाग्छ टेबलमा बसेर कम्प्युटर चलाउनलाई, तर त्यहाँ धेरै अब रेस्पोन्सिबिलिटिजहरू हुन्छ, माइन्डको कुरा नि आउँछ, प्रेसरको कुरा आउँछ। कस्तो हुन्छ नि ब्याङ्कमा नि अब गाह्रो त गाह्रो हुन्छ। ब्याङ्कमा सुरु ब्याङ्क भन्दैमा सबको स्यालेरी हाई हुन्छ भन्ने हुँदैन। Because मैले भन्नुपर्दा लास्ट इन्टरभ्यू पनि भनेको थिएँ, मेरो फर्स्ट स्यालेरी वाज 4500 रुपिस है, बिस्तारै बढ्दै बढ्दै गयो। Because bank भन्ने बित्तिकै तपाईँको स्यालेरी हाई हुन्छ तपाईँको त्यस्तो भन्ने हुँदैन, फेसिलिटी हुन्छ, तर फेसिलिटी पनि हामीले काम गरे अनुसार त्यस्तो हुन्छ होइन। तर मुभी इन्डस्ट्रीमा हो सस्टेन हुन गाह्रो हुन्छ, पैसाले पुग्दैन। तर कस्तो हुन्छ नि मुभी इन्डस्ट्रिज भनेको चाहिँ तपाईँको मान्छेले कति पनि के गरेको देख्छु भन्दा मुभी पनि गर्नुहुन्छ र आफ्नो साइड बिजनेस पनि हुन्छ उहाँहरूको आफ्नो, किन मुभीले मात्र पनि पुग्दैन जस्तो लाग्छ स्यालेरीको बेसिसमा भन्दाखेरि, because ब्याङ्कको स्यालेरी पनि पुग्दैन, मुभीको स्यालेरी पनि पुग्दैन। Because अहिलेको जेनेरेसन र अहिलेको सिचुएसन अनुसार चाहिँ तपाईँको के भन्छ अहिले जे पनि हाई भएको छ कि तपाईँको यहाँ नेपालमा जस्तो जे पनि एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि के अरे ब्याङ्कको स्यालेरी पुग्ने यो मुभीको नपुग्ने भन्ने हुन्न, दुइटैबाटै पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ। Because पुग्दै पुग्दैन, किनकि तपाईँको मान्छेको कसरी क्यारी गर्नुहुन्छ, कसैलाई चाहिँ अब नर्मल्ली पुग्छ लाइफस्टाइल गऱ्यो भने, कसैलाई चाहिँ कस्तो हुन्छ नि अब कोही ब्रान्डेड लाउनु पर्ने हुन्छ, कोही राम्रो खानुपर्ने हुन्छ भने त्यो डिपेन्ड्स मान्छेको आफ्नो डिमान्ड र डिजायरमा डिपेन्ड्स हुन्छ त्यो स्यालेरीको चाहिँ। त्यो मेन यो एक्टिङ फिल्ड र यो बिजनेस फिल्ड र यो ब्याङ्क र यो मुभी भनेर त्यसले चाहिँ स्यालेरी जज हुँदैन जस्तो लाग्छ, मान्छेको आफ्नो एक्सपेन्डिचरमा चाहिँ फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै लाइफ व्यस्त भइरहेछ होइन, अब पर्सनल लाइफको पनि कुराकानी गरौँ होइन। सो अब सिङ्गलै हुनुहुन्छ होला मेबी, अब कहिले हुनुहुन्छ मिङ्गल?
अहिले सिङ्गलै छु, अब मिङ्गललाई तपाईँले खोजिदिनु पऱ्यो नि त मलाई अब।
मैले खोज्ने, तपाईँले नभ्याउनु भएको?
अहिले नभ्याएरै भन्नु पर्ला फेरि अब
मैले खोजेकोले हुँदैन होला नि त,
अब हेरौँला नि त त्यसो भए बहिनी होइन, मिल्न सक्ला।
चोइस मिल्छ। सो सिरियसली सोध्नु पर्दाखेरि चाहिँ होइन, अब मिङ्गल चाहिँ हाम्रो एकदमै बिजी लाइफ भएर आजभोलिको केटीहरू भनौँ, मोडर्न केटीहरू भनौँ, एकदमै ढिलो ढिलो गर्ने प्रवृत्ति छ होइन। सो सोच्नु भएको होला, घरबाट नै फोर्स गर्नुहुन्छ हुन्छ होला नि त यहाँलाई।
घरबाट चाहिँ एकदम धेरै फोर्स पहिलादेखि थियो बिहाको लागि चाहिँ। अब लाइक अब मैले चाहिँ अब अलि पछि अलि पछि अलि पछि भन्दा धेरै नै पछि पछि हुँदै गयो। अहिले घरमा पनि अब बिहा एभ्री टाइम फ्यामिलीलाई भेट्दाखेरि बिहाको कुरा गर्नुहुन्छ, तर सायद खोइ अब it depends, अब जहाँ लेखेको छ जहिले लेखेको छ त्यहिले हुन्छ होला। अहिले चाहिँ सायद मेरो कोही पनि छैन, सिङ्गल नै छु। अहिले बिहा गर्ने पनि त्यस्तो अहिले त्यो मलाई चाहिँ दिमागमा चाहिँ अब गर्नु यो this right time भनेर चाहिँ मलाई अहिलेसम्म आएकै छैन। अब जुन चाहिँ राइट टाइम भएको बेलामा चाहिँ माइट बी अब त्यतिखेरै हुन्छ होला।
सो अब बिहे त गरेको छैन होइन, हजुरले गर्नुभएको छैन, तर अब यसो सोच्दाखेरि बिहे भनेको चाहिँ के होला तपाईँको विचारमा?
खै मैले फ्यामिलीलाई पनि त्यही सोध्छु, बिहा भनेको के हो यो भनेर सोध्छु होइन, के हुन्छ यो गरे पछाडि एउटा कम्पनी पाउने त हो होइन, र एज ए कम्पनी लाइक साथी पाउँछ, लाइक धेरै कुरा सेयर गर्न पाइन्छ भन्ने कुरा हो। तर चाहिँ नेपाली सोसाइटीमा चाहिँ होइन बिहै गर्नुपर्छ होइन, बिहा त गर्नुपर्छ तर ढिलो चाँडोको पनि कुरा भयो। यहाँ चाहिँ अहिले नेपाली कन्टेक्समा कस्तो छ भने ढिला बिहा गऱ्यो भनेदेखि चाहिँ छोरीमा केही डिफेक्ट छ कि भन्ने चाहिँ एउटा जुन चाहिँ धारणा छ त्यो चाहिँ म टोटल डिसएग्री गर्छु। Because पहिलाको एज ग्रुप हेर्दाखेरि मेरो फ्यामिली ममहरूले बिहा गर्ने एज टाइम र अहिले हामीले बिहा गर्ने एज टाइममा धेरै फरक पर्छ। Because त्यतिखेरको तपाईँको फेसिलिटिजहरू भयो, त्यतिखेरको तपाईँको त्यति थिएन चान्सहरू केटीहरूलाई। अब अहिलेको जेनेरेसनमा धेरै सो मेनी थिङ्स, धेरै हामी लेडिजहरूको धेरै काम गरिरहेको हुन्छ, पनि अहिले मान्छेहरू धेरै पढे लेखेको पनि छ, सो that पढे लेखेको मान्छे भएको कारणले गर्दा धेरै अपर्च्युनिटी पनि पाइरहेको हुन्छ। अनि त्यो अपर्च्युनिटीमा चाहिँ अझै मेरो टाइम भएको छैन, अझै म यो गर्छु भने डिमान्ड अलिक हुन्छ है। जस्तो म अब यो काम गरेँ होइन, म अब यो एचिभ गरेपछि बल्ल बिहा गर्छु भनेर चाहिँ आफ्नो एउटा लाइन मार्क बनाएको हुन्छ क्या। त्यही भएर चाहिँ अब चाहिँ घरबाट प्रेसर त आइरहेको छ, अब let's see अब कहिले हुन्छ, ढिलै भएको राम्रो, जसरी पनि दुःखै पाउनै पर्छ होइन, ढिलै दुःख पाऊँ भनेर नै हो,
सो त बिहे गर्दा दुःख हुन्छ जस्तो लाग्छ यहाँलाई?
दुःखै हुन्छ नि अब धेरै रेस्पोन्स। अब अहिले पनि त I was even I'm single, responsibility छ एउटा होइन, छोरी भएर। अब भोलि बिहा गरेपछि कसैको अब भएपछि बुहारी भएपछि त्यो दुईवटा डबल रेस्पोन्सिबिलिटी आउनु जान्छ कि त्यसमा चाहिँ। That's why दुःख नै हो त्यो भनेको नि होइन। त्यो अहिले जति एउटा दुःख छ नि भोलि चाहिँ अर्को दुःख हुन्छ, त्यो भएर अलिक दुःख अलिक ढिलै पाऊँ भनेर चाहिँ अलिक ढिलै। हजुर हजुर डेफिनेटली।
तपाईँको लाइफ पार्टनर चाहिँ कस्तो होस् जस्तो लाग्छ यहाँलाई?
ओहो धेरै गाह्रो क्वेसन सोध्नुभयो जुन चाहिँ अहिलेको कन्टेक्समा भेटिँदैन पनि होला है। अब यस्तो हो, मेन चाहिँ अब राम्रो हुनु पऱ्यो, राम्रो in the sense not a like facial expression, त्यो फेसमा होइन कि तपाईँको भित्रबाटै राम्रो हुनु पऱ्यो, तपाईँको जस्तै अब स्मार्ट हुनु पऱ्यो, इन्टेलिजेन्ट हुनु पऱ्यो र मान्छे पुरा बुझ्ने हुनु पऱ्यो कि मेन चाहिँ अलि रूप रङ भन्दा पनि अलिकति उहाँ चाहिँ अलि सिन्सियरिटी, अलिकति कुरा बुझ्ने हुनु पऱ्यो, अलि लोयल हुनु पऱ्यो, जुन चाहिँ अलिमा अलिक कमै भेटिन्छ अहिलेको कन्टेक्समा केटाहरूमा चाहिँ लोयल हुनु पऱ्यो मान्छे भएपछि, त्यति नै हो।
सो आजभोलिको केटाहरूकोमा चाहिँ, केटाहरूको दिमागमा चाहिँ अर्को नराम्रो के छाप पनि परेको छ भन्दाखेरि केटीहरू चाहिँ एकदमै मनी माइन्डेड हुन्छ, जो धनी हुन्छ त्यहीसँग मात्रै जाने होइन, त्यहीसँग बिहे गर्ने, एज सेजको मतलब छैन, त्यस्तो खालको सोच्दो रहेछ नि त। सो तपाईँ चाहिँ के हेर्नुहुन्छ खासमा केटा? हामी केटीहरू त्यस्तै हुन्छौँ खासमा?
त्यस्तो भन्न मिल्दैन, मान्छेको पर्सेप्सनको कुरा हो। सबै केटीले होला, माइट बी अब 50%ले त केटाको प्रपर्टी हेर्छ, अलिक बिग सर्ट खोज्छ होला भने 50% नखोज्नु पनि सक्छ, जसमा तपाईँ हामी पर्न जान्छ होइन। Because if you are independent, म इन्डिपेन्डेन्ट छु भनेदेखि चाहिँ मैले मेरो हुनेवालामा चाहिँ म त्यो डिमान्ड खोज्दिनँ कि। Because म अहिले के सोच्छु भनेदेखि चाहिँ अब केटामा सम्पत्ति प्रपर्टी खोजेर जाने भनेको एउटा मूर्ख नै हो, फर अ सर्ट टाइम मात्रै हो। आफूमा क्यालिबर छ, आफूले गर्न सक्छु भने why to demand to that यो नेक्स्ट केटालाई चाहिँ किन डिमान्ड गर्ने भनेर सोच्छु। तर अहिलेको त म्याक्सिमम् देखेको कन्टेक्समा चाहिँ अहिलेको सिनारीमा भन्नुपर्दा चाहिँ म्याक्सिमम् केटीहरू त्यस्तो पनि देखिएको छ, मैले केटी भएर भन्नुपर्दाखेरि। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सबै त्यो बिग सर्ट भएर केटाको पैसा हेरेर नि it's not work for a long time. आज रमाइलो होला, भोलि रमाइलो होला, भोलि उसले युज गर्न पाइला, तर थर्ड फोर्थ टाइम त सधैँ त केटाले पनि त स्टुपिड भएर केटीलाई त गइराख्दैन नि त। त्यही भएर चाहिँ मिहिनेत आफूले गर्नुपर्छ, सबै कुरा फुलफिल चाहिँ केटालेबाट मात्रै पनि हुँदैन, कति कुरा चाहिँ आफूलेबाट पनि एचिभ गर्न सकिन्छ र त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई केटी भएर चाहिँ।
ओके, आजदेखि केटाहरूले पनि बुझ्नुभयो होला, केटीहरूले पनि बुझ्नुभयो होला। सो कुराकानी एकदमै रमाइलो भयो होइन। अब भने हामी प्रोग्रामको लास्टमा आइसकेका छौँ। सो तपाईँको फ्युचर प्लानिङहरू के के छन् अब चाहिँ? अब
मेरो फ्युचर प्लानिङ अब त्यही हो, अब बिहा गर्नुपर्छ फ्युचर प्लान। अनि अब बिहा टाइम पनि भयो। अर्को कुरा चाहिँ अब बिजनेस पनि गर्ने अब मेरो सोचमा छ र अब म चाहिँ मेरो पढाइ पनि कन्टिन्यू गर्छु, इभन कन्टिन्यू छ। अब म चाहिँ फर्दर मेरो फ्युचर चाहिँ म लाइक पिएचडी गर्ने मेरो प्लान पनि छ। अब रिसेन्टली अब चाहिँ I was like seeing for the which college will be a better for me to join the PhD भनेर म चाहिँ अहिले पढाइमै फोकस हुन्छ र फर्स्टमा पढाइमा पिएचडी जोइन गर्छु। अनि मुभी पनि छँदैछ साइडमा, अनि मेरो रिगार्डिङ that मोडलिङहरू, म्युजिक भिडियोहरू छँदैछ र अलिकति म गेममा पनि, बक्सिङमा पनि अलि इन्ट्रेस्टेड छु, पहिलादेखि इन्ट्रेस्टेड थिएँ तर टाइम नभएको कारणले गर्दा फेरि मैले टाइम त्यतिखेर जोइन गर्न सकिनँ। अहिले चाहिँ अलिक फ्री भएको कारणले चाहिँ अब बक्सिङ पनि एउटा गेममा चाहिँ टुर्नामेन्टमा भाग लिन्छु जस्तो लाग्यो मलाई, त्यो मेरो त्यो सोच छ फ्युचरमा चाहिँ।
ओके, यहाँको अबको फ्युचर एकदमै राम्रो भएर जाओस्, धेरै धेरै शुभकामना छ होइन। सो हामीलाई टाइम दिनुभयो यसको लागि एकदमै खुसी लागिरहेछ, घाम पनि कति धेरै लागिरहेछ होइन। सो यसो हुँदाहुँदै पनि यहाँले साथ दिनुभयो, यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, thank you whole entire Adhira टिमलाई चाहिँ मलाई सम्झेर बोलाइदिनु भएकोमा चाहिँ I am feeling so blessed है। र इन्टायर हाम्रो यो अदिरा टिमलाई र सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.
दर्शकवृन्द, संज्ञा श्रेष्ठसँगको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को एपिसोडमा हामी यस्तै स्पेसल गेस्टका साथ उपस्थित हुने नै छौँ। यतिन्जेलसम्मको लागि हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद र धेरै माया भन्दै म मिरा लिम्बू बिदा हुन चाहन्छु। नमस्ते, बाई।